हजुर कहाँ बस्नुहुन्छ राम्रोसँग थाहा छैन भगवान। श्री कृष्ण सुन्छु द्वारकामा बस्नुहुन्छ अरे भनेर सुन्छु, तर मलाई द्वारका जाने बाटो पनि थाहा छैन भगवान। अब त द्वारकातिर त आइपुग्नु पर्ने हो, खै आफूलाई बाटो थाहा छैन। मान्छे पाउन कम त गाह्रो छ। अघि एकजना बहिनीलाई सोधेको, कसको भएको नभएको त्यो 32वटा कि 31वटा दाम देखाएर खिस्सा हाँसेर मरे। यिनी बाबु चाहिँ सत्य रहेछन् बा, राम्रो बाटो देखाइदिनु भयो। ए बाबु, बाबुको जय होस्, म बुढोले दिएको आशिष लागोस्, बिहे नभएदेखि बिहे होस्। अब त्यहाँभन्दा त कति धेरै आशिष दिनु। अब कसरी बोलाउने हो? आहा, हाम्रो कृष्णचन्द्र प्रभु त कति सुन्दर महलमा बस्नु हुँदो रहेछ। आहा, महल पनि कति राम्रो। आइपुग्न त आइपुगेँ, अब यहाँबाट भित्र छिर्ने क्यार्ने हो, दुईजनाले बाटो छेकिया छन्। अब सोध्नै पर्ला। ए बाबु हो,
फेरि को मान्छे आयो?
ए बाबु, होइन
होइन, हामीलाई बोलाइ क्या हो मित्र? ओ साथी, हामीलाई बोलाएको छ बिचरा।
धेरै गन्धन गर्नु पर्छ।
हजुर हजुर, हामीलाई बोलाउनु भएको?
हो बाबु हो, त्यसै त स्वर सुकेर बोलाउन नसकेका बेलामा यस्तो बाबुहरू रहेछ भने नि।
काममा व्यस्त थिएँ, के गर्नु त हजुरबा?
ए होला
भन्नुहोस्, के प्रयोजनले बोलाउनु भएको नि?
छ नि बाबु, म द्वारका मेरो पुरानो बाल्यकालको सखा कृष्णचन्द्र प्रभुलाई भेटौँ दर्शन गरौँ भनेर आएको बाबु। यहाँसम्म त आयो बाबु, यहाँबाट सिधै भित्र हो कि दायाँ बायाँ हो कि के हो, मैले त पत्ता लगाउनै सकिनँ बाबु।
हो हजुरबा, तपाईँ एकदम ठिक ठाउँमा आउनु भएको रहेछ।
ए
हाम्रो हेर न, एउटा टोपी गतिलो लान्छ, दारी जुङ्गा फुलेर सेतै भएको छ, कपडा गतिलो छैन। यस्तो पनि साथी हुन्छ, ताल तालका मान्छे आउँछन्। होइन, यो मान्छे पठाइदिनु, दबाइदिनु उता।
हेत्तेरिका मित्र, कहाँ त्यसो भन्नुभएको? हाम्रो प्रभुको सखाहरू त यस्तै झुत्रे झाम्रे यस्तै हुन्छन्, कहाँ त्यसो भन्नुभएको मित्र?
होइन मित्र, सबैलाई भित्र पस्न दिएर पनि भरे फेरि प्रभुले गाली गर्नुभयो भने के गर्ने?
होइन होइन, पहिले नाम सोधौँ अनि गएर प्रभुलाई गएर भनौँ अनि मात्र बल्ल, नत्र त सजाय भोग्नुपर्छ नि फेरि।
हजुरबा,
हजुर बाबु,
तपाईँ श्रीकृष्ण भगवान्लाई भेट्न आउनु भएको हो?
मरिजाउँ धरो धर्म सत्य हो बाबु हो। यति बुढेसकालमा किन झुटो बोल्थेँ र बाबु मैले?
होइन होला, तपाईँ जस्तो मान्छे यहाँ थुप्रो आउँछन् खालि।
हे भगवान, आज हजुरलाई भेट्नु भनेर हजुरको द्वारसम्म आइपुग्दा पनि भगवान, आज हजुरको द्वारपालहरूले जानुहोस् भनेर फर्काउन खोज्दैछ भगवान।
होइन, फर्केर पो जान लाग्यो त मित्र, तै पनि एकचोटि नाम सोधौँ। हजुरबा,
हजुर हजुर,
ल ठिक छ, तपाईँ भगवान् कृष्णकै मित्र हो भने आफ्नो नाम के हो बताउनुहोस्, म भित्र गएर सिफारिस गर्छु, अनि मात्र बल्ल त्यहाँबाट अनुमति पाएपछि भित्र जान पाउनुहुन्छ।
ए बाबु बाबु, हाम्रो प्रभुलाई पनि त्यही नाम गएर भनिदिनु भयो हुन्छ बाबु?
ए ल हुन्छ, बस्दै गर्नुहोस् एकछिन यहाँ।
हुन्छ बाबु, हुन्छ प्रभु। जय श्री मुक्तिनाथ प्रभु।
हो, जय श्री मुक्तिनाथ। के भयो?
छ नि प्रभु, त्यहाँ अगाडिद्वारा हजुरलाई भेट्न भनेर एकजना बुढो बुढो परेको मान्छे आइराखेको छ प्रभु।
अनि
अनि प्रभु हामीले त कति आउँछन् कति आउँछन् यस्ता व्यक्ति, यस्ता झुत्रे, कसै धोती च्यातिएका, कसैका माथिका के च्यातिएका धेरै आउँछन् भनेर यो पनि हो कि होइन भनेर पहिले हजुरलाई भनौँ भनेर आएको प्रभु।
मान्छेको हुलिया त बतायो, भित्र छिर्न दिएनौ, भित्र आउन पनि दिएनौ।
दिएन प्रभु मैले।
नाम त सोधे होला नि, नाम त थाहा होला, नाम भनौँ।
ए नाम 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 त सोध्या हो प्रभु, के भन्थ्यो प्रभु? ए ए ए सुदामा प्रभु, सुदामा हो प्रभु।
ओहो सुदामा, मेरो मित्र सुदामा, मेरो बाल्यकालको सखा सुदामा, सुदामा।
प्रभु प्रभु
बोलो भगवान कृष्णचन्द्र महादेवको।
प्रभु
मित्र, हे मित्र, हेर हेर, यो अवस्थामा आएर मलाई सम्झ्यो होइन आज।
हजुर प्रभु,
ल हिँड हे मित्र, कति टाढाबाट मेरो दर्शन गर्ने अभिलाषा बोकेर आयो, होइन बाटो परेर चाहिँ यहाँ भेट्ने भनेर आएको।
के गर्नु प्रभु?
ओहो मित्र, म क्षमा माग्छु।
गरेँ नि प्रभु, मैले त मेरा प्रभुको पनि यस्ता यस्ता व्यक्ति पनि हुँदो रहेछ भनेर मन मनमा कता कता अर्कै सोचिसकेको थिएँ प्रभु।
ओ होइन होइन मित्र, कर्म एकातिर छ, कर्तव्य एकातिर छ, उनीहरूले पनि आफ्नो कर्तव्य निर्वाह गरे हो, यसको लागि क्षमा माग्छु।
के गर्नु प्रभु?
अलि छिटो छिटो ल। ओहो हेर है, यस्तै उठा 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 उठा, हेर मित्र सुदामा, हामी बच्चैदेखिको साथी। ल बस्नुहोस् मित्र, बस्नुहोस्, यही हो मेरो आसन, यही बस्नु।
होइन प्रभु, होइन प्रभु, यो के हो प्रभु?
बस, यो तपाईँको लागि सोफामा मित्र बस्नुहोस्।
होइन प्रभु, मैले जन्मेदेखि अहिलेसम्म यस्तो बस्ने कुरो देखेकै छैन प्रभु। म भुइँमै बस्छु प्रभु, म भुइँमै बस्छु।
होइन मित्र, होइन होइन मित्र, मलाई अपमान नबनाउनुहोस्। ल यो तपाईँको आसन हो, तपाईँले लिनुपर्छ।
हो र प्रभु,
हो बस, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस् मित्र, बस्नु।
बस्नु डर लाग्यो। ए प्रभु, होइन प्रभु, म भुइँमै बस्छु प्रभु, बस्नै नजानिँदो रहेछ प्रभु।
होइन मित्र,
ए बुढेसकालमा ठङ्ग्रकै खुट्टो भाँचियो भने त प्रभु।
होइन, एकदम शरीरलाई आराम हुन्छ मित्र, बस्नु।
ए हो प्रभु,
ल रुक्मणी, ल चमर डुलाऊ मेरो मित्रलाई, चमर डुलाऊ।
ए
हेर धेरै टाढाबाट आउनु भएको छ, थाकेको होला।
साह्रै आनन्द पो आउँदो रहेछ प्रभु।
हेर ओहो, यो पाउले मलाई दर्शन गर्नका लागि कति कष्ट उठाउनु भयो मेरो मित्र। रुक्मणी जाऊ जाऊ, एउटा चोखो जल लिएर आऊ, म मेरो मित्रको पाउको सेवा गर्छु। जल खोइ। ओहो ल रुक्मणी, त्यो जल ल्या ल्या ल्या। ल तिमी मेरो मित्रलाई खानका लागि फल फुल यता आदि इत्यादिको बन्दोबस्त गर्दै गर, म मेरो मित्रको पाउको सेवा गर्छु। है मित्र सुदामा, खै तिम्रो तपाईँको यो हजुरको पाउले मलाई दर्शन गर्नका लागि कति कष्ट उठाउनु भयो हेर
अच्छा होइन प्रभु, हजुर जस्तो व्यक्तिले मेरो पाउ छोएर मलाई पापको भागीदार नबनाउनुहोस् प्रभु।
कति। हो होइन मित्र, होइन मित्र, मित्र यो पाउले गर्दा त तपाईँ र मेरो आज भेट भएको छ यो ठाउँ। मौका उठेछ। हे मित्र, तपाईँको पाउको सेवा गरेर त्यो पाउको जल खाए पछाडि मात्र बल्ल मलाई आनन्द मिल्छ मित्र।
श्री कृष्ण
ल मित्र, अब यतिका टाढाबाट मलाई सम्झेर आउनुभयो, धेरै भोकाउनु भएको होला, केही फलफुल लिनुहोस्।
प्रभु, अब
ल केही जिउनार गरौँ अनि पछाडि गफसफ त गर्दै गरौँला है। ल
यो मुख अलिकति बुढो भएर दाँत पनि अलिकति दुई चारवटा दाँत छैनन् प्रभु। यो सबै एकै यो उ गर्नुभन्दा त एउटा सानो सानो पारेर खान पाए प्रभु अलि हुन्थ्यो होला कि प्रभु। आहा, प्रभुको यो द्वारका त सुन्तला पनि साह्रै मिठो पो पाइँदो रहेछ बा। हामी त्यता हामीसँगै बाल्यकालमा खेल्दाखेरि त यस्तो मिठो फलफुल खानै पाइन्थेन है प्रभु है।
होइन मित्र, यो त द्वारकाको, यो त यहीँ त्यो छिसाको हो, त्यहाँ भक्तहरूले ल्याइदिनु भएको हो।
ए मलाई त थाहै थिएन। अनि प्रभु अरू खुवाउनुहुन्छ कि कुरा मात्रै गरौँ प्रभु?
होइन, तपाईँ नगाउन्जेल त म खुवाएको खुवाइ हो।
त्यति भोक त लागेको छैन प्रभु, साह्रै रसिलो रहेछ प्रभु। चिसो चिसो मौसममा यो गुलियो गुलियो सुन्तला खान पाउँदा त दाँत पनि 32वटै छ कि जस्तो गरेर चपाइरहेको छु प्रभु मैले।
ल तपाईँ हजुर भोक लाउँदै गर्नुहोस्, म दिँदै गर्छु।
अब त
बोलो कृष्णचन्द्र भगवानको। रुक्मणी, ल ल मेरो मित्रलाई चमर हम्काउँदै गर, हम्काउँदै गर, हामी एकछिन कुरा गर्छौँ ल।
श्री कृष्ण
हे मित्र, निकै टाढाबाट आउनु भएको रहेछ, धेरै टाढाबाट मेरो यादले तडपाउँदै तडपाउँदै द्वारकामा ल्याइ पुऱ्याउनु भएको रहेछ। साँच्चै भन्नुहोस्, बाटो पारेर छिर्नु भयो कि मलाई भेट्ने गरेर आउनुभयो हो?
प्रभु, अब यति टाढा यति बुढो मान्छे किन बाटो परेर छिर्थ्यो र प्रभु? म हजुरकै दर्शन गरौँ भनेर आएको नि प्रभु।
अनि सन्चो बिसन्चो त सब ठिक होला के रे?
के भनौँ प्रभु, सबै ठिकै छ भन्नुपर्छ। हजुरको कृपाले अहिलेसम्म कुशलै छु प्रभु।
अनि आजकल एक्लै बिहे गर्ने बेला मलाई बोलाउनु भएन त किन?
अब के गर्ने प्रभु, त्यो बेलामा अब हजुर यता आइहाल्नुभयो, यति राम्रो दरबारमा बस्नु भएको रहेछ। अब बिहे गर्ने बेलामा हतार हतार भयो प्रभु, त्यो बेलामा फोन सुनको जमाना पनि थिएन प्रभु। अब भ्याइएन प्रभु, क्षमा पाऊँ प्रभु, क्षमा पाऊँ।
हो, त्यसो भए घरमा भाउजू हुनुहुन्छ।
छे प्रभु, छे
अनि भाउजू कुशल मङ्गलै हुनुहुन्छ नि?
ठिकै छ प्रभु।
अनि भाउजूले जानुहोस् भनेर अनुमति दिएर आउनु भयो कि सल्लाह नगरिकन निक्लेर आउनुभयो?
अब के भनौँ प्रभु, अब पुरै उहाँले अब उसले मेरो श्रीमतीले पुरै जानुहोस् भनेको भनौँ भन्दा पनि मलाई पनि आउनु मन थियो प्रभु, त्यो उसले पनि जानुहोस् भनेको प्रभु, मलाई पनि आउनु मन भएको प्रभु, त्यो दुइटै ठ्याक्कै मिलेको प्रभु।
अनि बिहा गर्नु भएछ, भाउजू पनि हुनुहुँदो रहेछ, अनि लाला बाला पनि त होला नि।
छन त छन् प्रभु,
छोराछोरी पनि छ।
छ प्रभु छ।
ए ल ठिक छ। अरू अब मेरो बारेमा त तपाईँलाई सबै थाहा होला के रे? तपाईँकै बारेमा मात्रै सोधे सोधै गरेँ मैले।
के अब सबै चिज थाहा छ भन्नु केही थाहा छैन प्रभु। अब साँच्चै हजुरले त मलाई बिहे भयो भएन सबै सोध्नुभयो, अनि प्रभुको चाहिँ बिहे भयो कि नै, के भइरहेछ प्रभु?
हेर्नुहोस् न, अब फेरि तपाईँले त्यही कुरा गर्ने होला, मलाई निम्त गर्नु भएन भनेर है। मैले पनि गरेँ, धेरैचोटि बिहे गरेँ, धेरै प्रकारले बिहे गरेँ, एउटा पनि सल्लाहले बिहे गर्नु पाएन मित्र। हतार हतार भयो, बोलाउनु पाइनँ, क्षमा गर्नु होला। बिहे त गरेँ।
ए प्रभु, बिहे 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 गर्नुभएछ प्रभु, अनि ठ्याक्कै पालेको पैसा फेर्नु भयो होला, मलाई पनि बोलाउनु भएन है प्रभु है।
उही त हो नि, हतारले बिहे गर्यो मित्र, बोलाउनु पाइनँ, यसको लागि क्षमा माग्छु नि।
ए अनि प्रभु खै त अब यसो चिनजान गर्नुपर्ने, आशीर्वाद दिनुपर्ने बुढो मान्छेले।
ओ हो हो ओ ल हेर, तपाईँलाई यो चमर हल्काइ हल्लाइरहने यिनै हुन् एउटी रुक्मणी।
ए प्रभु, आयुष्मान भव, ओ आयुष्मान भव, पुत्रवती भव। अब त्यहाँभन्दा धेरै आशिष त मैले के दिन सक्छु र प्रभु? एउटी यही हो भन्नुभयो प्रभु, मैले त कुरै बुझिनँ प्रभु। अनि धेरै नै बिहे गर्नु भएको छ कि क्या हो प्रभु?
धेरै त होइन मित्र, भइपरि आएको, अब के गर्ने, धेरै छैन, 16,108 छ।
राम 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 प्रभु, प्रभु प्रभु मलाई बचाउनुहोस् प्रभु, प्रभु
बस बस, के भयो?
यो मेरो मुटु त भट्याएको गर्यो प्रभु।
किन मित्र?
मेरो भएकीले त काच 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 गरेर अलिअलि भएको दिमाग पनि खाएर सघाउन लागिसक्यो प्रभु। यी हेर्नुहोस् त प्रभु, यो टोपी यताबाट चुट्टी निस्किएको छैन प्रभु, यो आफै च्यात्या होइन प्रभु। अस्ति मात्र यहाँ आउनुभन्दा 3 दिन अगाडि मात्र च्यात्या हुन् प्रभु। त्यति एउटी भागीले त काच काच गरेर दिमागै खाइसक्यो प्रभु। कसरी बस्नु भएको छ प्रभु? अरू 1108वटीसँग। राम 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 राम।
मित्र, तपाईँ र ममा यही त फरक छ। ल अब सबैलाई सबैलाई सगोल रूपमा होलसेलमा आशीर्वाद दिनुहोस्।
ल अब एउटा एउटा एकजना एकजनालाई गरेर आशीर्वाद दियो भने यो बुढोको प्राण यतातिर खुस्किने हो कि भन्नुपर्ने। ल होलसेल सबैजनालाई आशीर्वाद छ है। जय श्री मुक्तिनाथ सबैजनालाई। अब के भन्नु, बुझिसक्नुभयो।
हामी बाल्यकालमा कति रमाइलो गर्थ्यौँ है पाठशालामा। हामीलाई गुरुआमाले समिधा खोज्न पठाउनुहुन्थ्यो कक्षा सिद्धिए पछाडि।
हो नि प्रभु।
श्री कृष्णचन्द्र भगवानको।
जय।
कृष्णचन्द्रले आफ्ना बालमित्र बालसखा सुदामाको भव्य स्वागत गर्नुभयो, स्नानादि पूजन गर्नुभयो, आफ्नै बिस्तारामा सुताउनुभयो, सुन्दर वस्त्रले श्रृङ्गार पनि गर्नुहुन्छ। तर श्रृङ्गार गरिसकेपछि सुदामाजी एक रात्रि बस्नुभयो। भोलिपल्ट बिहान उठेर धेरै दिन बस्नु भयो, भगवानले धेरै दिन राख्न चाहनुहुन्थ्यो, तर सुदामाजी बस्न चाहनुहुन्न, उहाँ अर्को दिन नै निक्लेर जान चाहनुहुन्छ। हे भगवान, हजुरले को दर्शन भयो, धेरै दिनपछि भेट भएको थियो, आज भाग्यले दर्शन भयो, म फेरि समय मिलेछ भने आउनेछु, नभए मलाई बिदा बक्सोस्। भगवानले जाने बेला सुदामालाई केही पनि दिनु भएन, कनिकाको पोको लुकाएर ल्याउनु भएको थियो। भगवानले सुटुक्क खानुभयो। हाम्रा सुदामाजीले दिनै बिर्सनु भएको छ कि कनिकाको पोको पछाडि राख्नुभएको छ, भगवानले आफूले अलिकति खानुभयो। रुक्मिणीले थोरै खान आँट्नु भएको थियो, रुक्मिणीले रोक्नुहुन्छ, प्रभु हजुरले एकलोकीको राज्य त दिनुभयो, त्रिलोकीको राज्य नदिनुहोस्। सुदामाजी जाने बेला भगवानका आएर पनि खाली नै पठाइदिनु भयो। कतै सुदामामा त्यस्तो खालको लोभ नहोस्, सुदामाजीले त्यो चाहनुहुँदैन थियो। सुदामा पत्नी उहाँलाई मात्रै ऐश्वर्यको खाँचो थियो। सुदामाजी पुनः द्वारकाबाट बिदा भएर घुम्दै घुम्दै सुदामापुरीतर्फ लाग्नुहुन्छ। यहाँहरू द्वारका जानुभएको छ होला, द्वारकामा भेट द्वारका भन्ने स्थान छ। त्यो भेट द्वारका भगवानले सुदामालाई भेट स्वरूप दिनुभयो। पर त्यो भेट द्वारकामा सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुहुन्छ सुदामालाई। यहाँ भगवानले सुखदेव स्वामीजीले गुरुको महात्म्य बताउनुहुन्छ सुदामाजीका माध्यमबाट। नाह विद्या प्रजातिभ्यां तपस्सोम समेन वा तुष्यं सर्वभूतात्मा गुरु शुश्रूषया यथा। गुरु शुश्रूषा गर्ने व्यक्तिबाट म अत्यन्त प्रसन्न रहन्छु। जसले गुरुको सेवा गर्दछन्, त्यो आज्ञा पालन गर्दछन्, तिनीहरूलाई सर्वविध ऐश्वर्य प्रदान गर्दछु। होइन है बताउनु भयो। सुदामाजी घुम्दै घुम्दै आफ्ना पुरीतर्फ लाग्नुहुन्छ। सुदामाजी जानुभयो, बाटोमा आफ्नो झुपडी जहाँ घर थियो, झुपडी भएको ठाउँमा ठुलो महल बनेको छ, ऐश्वर्यले परिपूर्ण सम्पन्न महल बनेको छ। त्यहाँ गएर हेर्नुभयो, यो हो मेरो ठाउँमा कसको घर हो सोधेको, सुदामाको घर हो। सुदामा कोही होलान्, फेरि अर्कोतिर लाग्नुभयो। पछि सुदामा पत्नीले देख्नुहुन्छ, फेरि बोलाएर राख्नुभयो, फेरि तिमीले ऐश्वर्य चाहेको थियो, भगवान्ले कृपा गरेर दिनुभयो, मैले त भजन गर्न चाहन्छु, मैले भजन गर्छु, तिमीले यो महलको सुख तिमीले भोग गर। यस्तै प्रकारले सुदामाको चरित्र र सुदामाथि ऐश्वर्य प्रदानको राजा परीक्षितलाई सुखदेव स्वामीले सुनाउनु भयो। अगाडि नन्द यशोदा गोप गोपिनीसँग भगवानको कुरुक्षेत्रमा भेट हुन्छ। श्री कृष्णचन्द्र भगवानको ब्रजका ठुला भन्छन्। अन्तिममा तत्त्व निर्णयबाट भगवान श्री हरि कृष्णचन्द्र नै सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, सबै देवताको पनि देवता हुनुहुन्छ, सबै प्राणीका एकमात्र आराध्य हुनुहुन्छ र उहाँको भक्ति गर्नु नै सबैभन्दा उत्तम कर्म हो उहाँको भक्ति गर्नु। अगर ती नासी हुन् र भगवान्ले आफ्नो चरणारविन्दमा मन लाग्ने बनाइदिइबक्सोस्, यही प्रार्थना। र जो पनि कर्ताजन हुनुहुन्छ, छोराहरू धेरै खट्नुभएको छ, उदारतापूर्वक हामी सबैजनालाई जुटाउनु भयो, हामीलाई भन्ने मौका दिनुभयो, यहाँलाई सुन्ने मौका दिनुभयो, अपूर्व मौका दिनुभयो। छोरा बुहारी नाति जो जो पनि हुनुहुन्छ उहाँहरू प्रत्येक भगवत कृपाका भाजन हुनुहुन्छ र उहाँहरूमाथि यस्तो सत्कर्म गर्ने मन लागोस्, मातापिताको इच्छा आकाङ्क्षा पूर्ण गर्ने इच्छा होस् उहाँहरूका भित्र, मैले यही प्रार्थना गर्दछु। र यहाँहरूले पनि यस्तै आश्रय राख्नुहोला। र मातापिता भगवानको प्रत्यक्ष स्वरूप हो र मातापिताको सम्मान जहाँ जहिले जस्तो अवस्थामा भए पनि सबैले मातापिताको सम्मान गर्नुपर्दछ। र आज यी छोराहरूले जो सत्कर्म गरेर पिताको सेवा गर्नुभएको छ, पितालाई खुसी राख्ने प्रयास गर्नुभएको छ, अवश्य पनि उहाँहरू धन्यवाद हुनुहुन्छ। र यहाँले 7 दिनसम्म कथा सुन्नुभयो, यसका लागि मैले धेरै धेरै आभार र भगवानसँग यहाँहरूको मङ्गलका लागि प्रार्थना गर्दछु। र सँगै 7 दिनसम्म मधुर सङ्गीत सुनाएर राकेश गुरुङ, खेम राणा, चन्द्रजी र ओम बाबु सधैँ सँगै हो, 12-15 वर्ष भएछ सङ्गत गर्न थालेको, नामको कहिले खाँचो पर्दैन। उहाँहरूले धेरै मिठा मिठा नाम सङ्कीर्तन यहाँहरूलाई।